नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी नेपाली समाजमा अत्यन्तै कहाली लाग्दो बनिराखेको सम्बन्ध विच्छेदको विषयमा विशेष चर्चा गर्दैछौँ। प्रविधि र प्रवृत्ति अनि महिला मैत्री कानुनको प्रभाव हुन सक्छ नेपाली समाजमा विवाह गर्ने र तत्काल छोडपत्र दिएर नयाँ जीवन सुरुवात गर्ने पुस्ताको प्रभाव बढ्न थालेको छ। अहिले पनि बुढापाकाहरू भन्ने गर्छन्, लोग्ने स्वास्नीको झगडा परालको आगो, श्रीमान श्रीमती एउटै रथका दुई पाङ्ग्रा। तर अहिलेको आधुनिक सभ्यता र आधुनिक समाजको पुस्ता यो मान्न तयार छैन। पुरानो मूल्य, मान्यता, पारिवारिक जीवनशैली र पुरानो रीतिरिवाजबाट विचलित भइराखेको अहिलेको पुस्ता शिक्षित छ, विवेकी छ, आत्मनिर्भर छ र स्वावलम्बी पनि बन्न खोज्छ। तर पनि सामूहिक परिवारबाट एकल परिवार, एकल विवाहबाट बहुविवाह, जातीय तथा अन्तर्जातीय विवाह हुँदै दिनदिनै भत्किराखेको नेपाली समाजमा अहिले विवाह अथवा छोडपत्र सामान्य प्रयोग बन्न थालेको छ। तथ्याङ्क यति कहाली लाग्दो बनेको छ कि मानौ विवाह एउटा ठट्टा हो। कसैले कसैलाई अपनाउनु अनि ठट्टा हो र सामान्य मनमुटावका भरमा एकले अर्कालाई त्याग्नु पनि एउटा ठट्टा हो। सर्वोच्च अदालतको पछिल्लो वार्षिक प्रतिवेदन अनुसार अधिकांश जिल्लामा सम्बन्ध विच्छेदका घटना बढेका छन्। गएको एक वर्षको तथ्याङ्क अनुसार सबैभन्दा बढी सम्बन्ध विच्छेदको मुद्दा काठमाडौँ जिल्ला अदालतमा परेको छ। सर्वोच्च अदालतको आर्थिक वर्ष 72-73 को प्रतिवेदन अनुसार एक वर्षको अवधिमा काठमाडौँ जिल्ला अदालतमा सबैभन्दा बढी 2451वटा सम्बन्ध विच्छेदको निवेदन दर्ता भएको छ भने अघिल्लो वर्ष सोही अवधिमा 2256 जनाले काठमाडौँ जिल्ला अदालतबाट छोडपत्र गरेका छन्। यस्तै काठमाडौँ उपत्यका भित्रैको भक्तपुर जिल्ला अदालतमा पछिल्लो 2 वर्षको अवधिमा 275वटा सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा परेको देखिन्छ। सर्वोच्च अदालतको आर्थिक वर्ष 72-73 को प्रतिवेदन अनुसार ललितपुर जिल्ला अदालतमा 397वटा मुद्दा परेकोमा अघिल्लो वर्ष यो संख्या 159 मात्र देखिन्छ। यस अर्थमा काठमाडौँ उपत्यकामा सबैभन्दा बढी परिवार खण्डित भइराखेको स्पष्ट हुन्छ। चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको अवधिमा काठमाडौँ जिल्ला अदालतमा करिब 1500 भन्दा बढी सम्बन्ध विच्छेदको निवेदन दर्ता भइसकेको छ। यीमध्ये 932वटा मुद्दा जिल्ला अदालतबाट किनारा लागेको छ भने बाँकी फर्च्यौट हुने प्रक्रियामा छ। यो काठमाडौँ उपत्यकाको तथ्याङ्कले सिङ्गो नेपाली समाज र परिवारको चित्रण गर्छ। अर्थात् नेपाली समाज अब लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने कथनमा टिकिराखेको छैन र परिवार विघटनको डढेलोको शिकार भइराखेको देखाउँछ।
यो आर्थिक वर्षमा यस अदालतमा करिब 1500 मुद्दाहरू चाहिँ दर्ता भएको छ सम्बन्ध विच्छेदको। र सम्बन्ध विच्छेद मुद्दामा अधिकांश मुद्दाहरू चाहिँ सबै मुद्दाहरू चाहिँ महिला मात्रै यहाँ वादी भएर चाहिँ अदालतमा पेश गर्न सक्छन्। पुरुषले चाहिँ स्थानीय निकायमा मात्रै पेश गर्नुपर्छ। यी महिला वादी भएका मुद्दाहरू मात्रै हुन् र यी मुद्दाहरूमा करिब कति 932 थान मुद्दाहरू चाहिँ अहिले फैसला भइसकेको स्थिति छ र बाँकी मुद्दा चाहिँ विचाराधीन अवस्था छ।
संयुक्त परिवार टुक्रिएर बनेका एकल परिवारमा लागेको यो आगो निभाउन कैयौं प्रयास असफल भएपछि यी मुद्दा अदालतसम्म पुगेका हुन्। सर्वोच्च अदालतकै तथ्याङ्क हेर्दा आर्थिक वर्ष 72-73मा 45 जना जोडीले सम्बन्ध टुटाउनका लागि सर्वोच्च अदालत नै गुहारेका छन्। विवरण अनुसार आर्थिक वर्ष 72-73मा काठमाडौँ उपत्यकापछि सबैभन्दा बढी सम्बन्ध विच्छेदको मुद्दाको चाप मोरङ जिल्ला अदालतमा परेको देखिन्छ, जहाँ सोही वर्ष 908वटा सम्बन्ध विच्छेदका मुद्दा परेका छन्। यस्तै सोही वर्ष झापामा 938 जोडीको सम्बन्ध विच्छेद भएको छ भने सुनसरीमा 598 जोडी छुट्टिएका छन्। वैदेशिक रोजगारीमा जाने पुरुषको संख्या र मिश्रित सम्प्रदायको बाहुल्यता रहेको सहरी क्षेत्रमा पनि यो समस्या कहाली लाग्दो ढङ्गले बढेको छ।
सर्वोच्च अदालतको पछिल्लो वार्षिक प्रतिवेदन अनुसार सम्बन्ध विच्छेदको मुद्दा नपरेको जिल्ला मात्र खोटाङ हो। यसबाहेक रूपन्देहीमा 413, कास्कीमा 697, स्याङ्जामा 156, तनहुमा 199, मकवानपुरमा 175, पर्सामा 151, धादिङमा 134, उदयपुरमा 146, इलाममा 145 तथा पाँचथरमा 103 जोडीले एकै वर्षमा अदालतमा पुगेर सम्बन्ध विच्छेद गरेका छन्। तुलनात्मक रूपमा सम्बन्ध विच्छेद सम्बन्धी चाप अधिकांश जिल्ला अदालतमा बढ्दो छ। अदालती प्रक्रियामा सहभागी अधिकारीहरू भन्छन्, यो महिला मैत्री कानुन र समाज आधुनिक बन्नुको परिणाम हो।
अलिकति महिला मैत्री कानुनहरू हुने, समाज चाहिँ अलिकति अवेरनेस भएर जाने अथवा अन्याय सहन हुँदैन, खप्न हुँदैन भन्ने किसिमको चेतनाको विकास हुने। त्यसपछि वैदेशिक रोजगारका कुराहरू भए, मानिसहरू चाहिँ वैवाहिक सम्बन्धमा बाँधिने, त्यसपछि चाहिँ अनि विदेशमा जाने अथवा पुरुष र महिला श्रीमान श्रीमतीको चाहिँ सँगै यात्रा सहयात्रा चाहिँ नहुने होइन। त्यसपछि विभिन्न अब यो सञ्चारले, सूचनाले, प्रविधिले ल्याएका चाहिँ यी आयामहरूको आधारबाट पनि सम्बन्ध विच्छेदका मुद्दाहरू चाहिँ बढेको हुनसक्छ।
पछिल्ला वर्षहरूमा बढिराखेको डिभोर्सका घटनामा हतारमा विवाह गर्ने र फुर्सदमा पछुताउने युवा पुस्ताको संख्या बढी छ, जसका लागि वैवाहिक सम्बन्ध ठट्टा बन्दै गएको देखिन्छ। काठमाडौँ जिल्ला अदालतका अनुसार सम्बन्ध विच्छेद गर्नेमा विशेष गरी 18 देखि 35 वर्ष उमेर समूहका युवा युवतीको संख्या अत्याधिक छ। तथ्याङ्क अनुसार पारिवारिक प्रयास असफल भएपछि अदालतसम्म पुग्ने सम्बन्ध विच्छेद सम्बन्धी अधिकांश निवेदनको छिनोफानो वैवाहिक जीवन टुट्ने चरणमै पुगेर सकिन्छ। मेलमिलापको सम्भावना अत्यन्तै थोरै हुन्छ। काठमाडौँ जिल्ला अदालतमा चालु वर्षको 6 महिनाको अवधिमा 1500 सम्बन्ध विच्छेदका घटना दर्ता भइसकेका आधारमा यो वर्ष सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा अहिलेसम्मकै बढी अर्थात् 4000 भन्दा बढी पुग्न सक्ने अनुमान गरिएको छ। यसरी छोडपत्रका लागि अदालत पुग्नेमा धेरैजसो महिला छन्, किनकि अहिलेसम्म महिलाले मात्रै अदालतमा मुद्दा दर्ता गर्न पाउने कानुनी व्यवस्था छ। विज्ञहरू भन्छन्, विद्यमान कानुन महिला मैत्री हुनु, श्रीमान श्रीमती वैदेशिक रोजगारीका क्रममा अलग अलग बस्नु, उच्च शिक्षाका लागि कागजपत्र बनाएर डिपेन्डेन्ट भिसामा विदेश जानु, सम्पत्ति प्राप्तिको मोह राख्नु तथा पश्चिमा संस्कृतिको प्रभावका कारण सम्बन्ध विच्छेदका घटनाहरू बढिराखेका छन्। यसरी अलग्गिनेमा पति पत्नी मात्रै रहेको सानो परिवार समेत देखिन्छ। सम्बन्ध विच्छेद गर्नेहरू सगोल परिवारमा बस्ने, वैदेशिक रोजगारी, पति वा पत्नीको बहुविवाह, आर्थिक कारण, कुटपिट, एक्लै अर्कालाई पर्याप्त समय नदिएको, बेवास्ता गरेको तथा विवाहपछि पनि पुरुष वा महिला पर व्यक्तिसँग सम्बन्धमा रहेका कारण वैवाहिक सम्बन्ध टुटेको देखिन्छ। अझ अनौठो के छ भने काठमाडौँ जिल्ला अदालतबाट गएको वर्ष सम्बन्ध विच्छेद भएका मध्ये 186 जोडीले विवाह लामो समयको प्रेमपछि गरेको तर अहिले मिल्न नसकेको भन्दै एकले अर्कालाई त्यागेका छन्। आफू खुसी र परिवारको सहमतिमा घरजम गरेका मात्र होइन, अन्तर्जातीय प्रेम विवाह र प्रेम सम्बन्धपछि अदालतबाट नाता कायम गरेका पति पत्नी बनेका जोडी पनि छोटो समयमै छुट्टिएका छन्। सम्बन्ध विच्छेद गर्नेमा विवाहकै दिनदेखि सम्बन्ध बिग्रिएकादेखि छोरा नाति भएका महिला समेत देखिन्छ। सम्बन्ध विच्छेद हुनेमा सबैभन्दा बढी महिला 21 देखि 30 वर्ष उमेर समूहका र भर्खर विवाह गरेकादेखि 2वटा बच्चाका आमा पनि छन्। संयुक्तबाट छुटिएर एकल बनेका परिवारमा पनि असमझदारीको धमिरा पसेको नेपालभरका अदालतमा परेको मुद्दा र सम्बन्ध विच्छेदको फैसलाले देखाउँछ। सर्वोच्च अदालतको अलि पुरानो वार्षिक प्रतिवेदन अर्थात् आर्थिक वर्ष 69-70 अनुसार यो वर्ष सबै जिल्ला पुनरावेदन र सर्वोच्चमा कुल 8786वटा सम्बन्ध विच्छेदका घटना भएका छन्। त्यसयता यो संख्यामा हरेक वर्ष गुणात्मक वृद्धि भइराखेको छ। 2036 साल यता सर्वोच्च अदालतमा पुगेका सम्बन्ध विच्छेदका मुद्दाको अध्ययन गर्ने हो भने 2046 सालपछि मेलमिलापको गम्भीर प्रयास कतै कहीँबाट पनि भएको देखिँदैन। काठमाडौँ महानगरपालिकाले पनि सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा व्यवस्थापनका लागि बेग्लै शाखा खोलेको छ, जहाँ सरदर वार्षिक 15वटा सम्बन्ध विच्छेदको मुद्दा आउने गरेको छ।
तर मेलमिलापको संख्या अत्यन्तै न्यून छ।
सम्बन्ध अब म न्याय समितिकै संयोजक भएको कारणले गर्दाखेरि अहिले म कहाँ पनि धेरै जसो चाहिँ सम्बन्ध विच्छेदकै बढी आएको छ। मैले अहिले हेरेर अहिलेसम्म जति पनि हेरेँ सम्बन्ध विच्छेद झन्डै नै 30वटा जति हेरिसकेको छु। त्यो हेर्दाखेरि सम्बन्ध विच्छेदको चाहिँ अहिले व्यापक आएको छ हैन। अब यो चाहिँ काठमाडौँ महानगरपालिकाले म न्याय समितिको भएको कारणले गर्दाखेरि अब हामीले मेलमिलापसम्म मात्र गर्न सक्ने अधिकार रहेछ। सम्बन्ध विच्छेदै गराउने अब जस्तो हुन्छ नि कसैलाई जबरजस्ती सकभर त्यो पनि राम्रो हो, मेलमिलाप त गराउनै पर्छ। परिवार बसाल्नको निमित्त हामीले सकभर उहाँलाई टाइम दिएर अझ 35 दिनपछि तपाईँहरू उपस्थित हुनुहोला भनेर त्यो गरेर त्यसै सम्बन्ध विच्छेदमा चाहिँ एकैचोटि आउनु बित्तिकै चाहिँ हामीले अदालत पठाउने गरेको छैन।
त्यसो त अब कुनै हालतमा मिलिँदैन भन्ने मानसिकतामा पुगेकाहरू नै मुद्दा बोकेर हिँडेका हुन्छन्, जो मेलमिलाप नै चाहँदैनन्। अध्ययन अनुसार परम्परागत विवाह र सगोल परिवार उस्तो कमजोर नभइसकेको भनिएको भक्तपुरका नेवार समुदायमा समेत अहिले सम्बन्ध विच्छेदको समस्या देखिन थालेको छ। भक्तपुर जिल्ला अदालतमा आर्थिक वर्ष 72-73मा 170वटा सम्बन्ध विच्छेदको मुद्दा परेको थियो भने अघिल्लो वर्ष यो संख्या 105 मात्रै थियो। यस अर्थमा भक्तपुरको नेवार समुदायमा समेत यो समस्या देखिन थालेको छ। अध्ययन अनुसार पत्नीको स्वतन्त्रतालाई पतिले आफ्नो पकड बाहिर गएको ठान्दा पनि शिक्षित दम्पति बीचमै वैमनस्यता बढिराखेको छ। सम्बन्ध राख्न अगाडि सर्ने तर जिम्मेवारी लिन नचाहने पुरुषका कारण कतिपय घर परिवार 1-2 महिनामै टिक्न नसकेर टुटेको छ। धेरै वर्षदेखि छुट्टै बसी छोराछोरीको जिम्मेवारी सकेर विधिवत सम्बन्ध विच्छेद गर्नेहरूको संख्या पनि त्यत्तिकै छ। कानुन व्यवसायीका अनुसार कम उमेरमा विवाह गर्ने, हतपतिएर जो पायो त्यहीसँग विवाह गर्ने र आर्थिक प्रलोभनमा घरजम गर्नेको सम्बन्ध बढी जोखिममा छ। विशेष गरी वैदेशिक रोजगार वा कुनै कारणले टाढा रहने र सँगै हुँदा पनि पहिलाको जस्तो समझदारी नहुने दम्पतिको बाटो अलग अलग हुन थालेको छ। घर खर्च बढ्दा एकले अर्काको अपेक्षा बमोजिम उपार्जन गर्न नसक्दा वा आर्थिक सबलतासँगै अर्को सम्बन्ध राख्नेको कलह पनि अन्तत सम्बन्ध विच्छेदमा गएर टुङ्गिन थालेको छ। यसैगरी आफूभन्दा धेरै कान्छीलाई पत्नी बनाएर शङ्का गर्ने तर मनोआकांक्षा पूरा नगर्नेहरूका पति पत्नी पनि टाढिन थालेका छन्। दर्शकवृन्द, यो सम्बन्ध विच्छेदको चित्र नेपाली समाजको पछिल्लो वास्तविकता हो, जसमा आधा पुरुष आधा महिला जिम्मेवार छन्। यसबाहेक घर बाहिर बस्ने पति वा पत्नी, रोगी पति वा पत्नी र छोराछोरी लालन पालनमा गैर जिम्मेवार पतिका कारण पनि कतिको सम्बन्ध बोझिलो बनेको छ र विच्छेदमा गएर टुङ्गिएको छ। जुनीभरका लागि भन्ने विवाह सम्बन्धी पूर्वीय मान्यतालाई आधुनिक जीवनशैलीले कमजोर बनाउँदा र पारिवारिक सम्बन्धलाई भन्दा आफ्नो चाहना र इच्छालाई सर्वोपरि मान्ने मनोवृत्तिले व्यक्तिवादसँगै सम्बन्ध विच्छेद पनि बढाएको छ। उदारवादी शासन व्यवस्था र पश्चिमा सभ्यताको प्रभावले पुरानो चलन हट्दै जाँदा विवाह भन्ने कुरा बिल्कुलै निजी मामिला बन्न पुगेको छ र राज्यले दिने कानुनी सेवा हुन पुगेको छ वैवाहिक सम्बन्ध विच्छेद। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी कहाली लाग्दो बनिराखेको सम्बन्ध विच्छेदको विषय जोडिरहेका छौँ। पहिले विवाह परिवारले गरिदिन्थ्यो, अहिले व्यक्ति व्यक्ति निर्णय गर्न स्वतन्त्र भएका छन् र उनीहरू आफू खुसी बिहे गर्छन् अनि लै लैमा सम्बन्ध टुटाउँछन्। अहिले विवाहका बारेमा समाजमै दिग्भ्रमित भइराखेको अवस्थामा सम्बन्ध टिक्न नसक्ने गरी बोझिलो भएको समाजशास्त्रीहरूको बुझाइ छ।
विवाह एकजनासँग भए पनि सम्बन्ध धेरैजनासँग हुन सक्छ भन्ने समाजको अहिलेको वास्तविक भोगाईमा घुमिल हुन नसक्दा परिवार खण्डित भइराखेको छ। यसले पूर्वीय दर्शनमा अडिएको नेपाली समाजमा के कस्तो असर पारिराखेको छ त?
यसमा अहिले मैले सरसर्ती यो हाम्रो रिसर्च नेपालबाट सरसर्ती अनुसन्धान गरेर हेर्दाखेरि हजुरको तीनवटा कारणहरू प्रमुख रूपमा देखा परेको छ। प्रमुख कारण भनेको चाहिँ एउटा हाम्रो पूर्वीय दर्शनमा कमी आउनु, अनि हाम्रो समाजमा पश्चिमी अर्थात् यो विश्वव्यापीकरणको प्रभाव बढ्नु, र अर्को चाहिँ यो विकास सँगसँगै मान्छेमा मानवमा अलिकति के देखा पर्छ भने के परिवर्तनका चाहनाहरू पनि आउँछन्। जस्तो एउटा व्यक्ति समाजको चाहिँ त्यो शत्रु हुन्छ, हेर्नुहोस्, एउटा व्यक्ति समाजको शत्रु हुन्छ। समाजले यो नगर, यो नगर, यो नगर भनेर रुल बनाउँछ, तर एउटा व्यक्ति स्वतन्त्र रूपमा चाहिँ के चाहन्छ तपाईँको भने हाँस्न, खेल्न, घुम्न, रमाइलो गर्न चाहन्छ, तर समाजले रोक्न चाहन्छ। यो समाजको तिमी यो सिस्टमभित्र बस्नुपर्छ है भनेर एउटा सिस्टम क्रिएट गरिदिन्छ। र अब व्यक्ति चाहिँ के चाहन्छ हजुरको भने त्यो समाजको त्यो पेरिफेरी, त्यो बाउन्ड्रीलाई क्रस गरेर अगाडि बढ्न चाहन्छ। त्यसैले म किन यसको बन्धनमा बस्ने, म किन श्रीमान यो श्रीमती अथवा यो बन्धनमा बस्ने, म एउटा स्वतन्त्र व्यक्ति पनि हो नि, म किन अगाडि बढ्न नसक्ने भन्ने यो कारणले गर्दाखेरि पनि समाजमा यो पारिवारिक विखण्डन आउँछ। यो चाहिँ एउटा विकासको क्रमको रूपमा यसलाई सकारात्मक रूपमा हेर्न पनि सकिन्छ यसलाई। र यो लैङ्गिक दृष्टिकोणबाट हेर्दाखेरि महिला समाजमा चाहिँ महिलाहरूलाई अलिकति सामाजिक सुरक्षाको समस्या पर्ने कारणले गर्दाखेरि महिलावादी साथीहरूले चाहिँ यो हुनु हुँदैन है भनेर चाहिँ यसलाई अलिक बढी रूपमा चाहिँ उहाँहरूले चाहिँ एडभोकेसी गरिरहनु भएको परिस्थिति नै हो अहिले नेपालमा। हाम्रो शिक्षा प्रणाली नै पूर्ण रूपमा पश्चिमी संस्कार संस्कृति सभ्यताबाट चाहिँ उठेको छ। पश्चिमी संस्कार संस्कृतिले के भन्छ तपाईँको भने हामी व्यक्ति स्वतन्त्र हो, म कसैको बन्धनमा बस्न चाहन्न, म एक्लै बस्न चाहन्छु, आफै स्वतन्त्र भएर चाहिँ उड्न चाहन्छु भन्ने खालको पश्चिमी फिलोसफी अथवा दर्शन हो भने हाम्रो पूर्वीय दर्शनले चाहिँ के भन्छ तपाईँको भने हामी त जब महिला र पुरुष भइसकेपछि मात्र एक हुन्छौँ। जस्तै अर्धाङ्गिनी भन्छौँ नि, आधा अङ्ग, ऊ बिना त म अब अपुरो हुन्छु के, आधा हुन्छु, यो कम्प्लिटै नहुने कुरा हो। जब म हुनको लागि नै दुईटा पक्षको आवश्यक पर्छ हाम्रो यो पूर्वीय दर्शनबाट हेर्ने हो भने। त्यसैले यो जुन पूर्वीय दर्शनको चाहिँ अब हाम्रो कलेजहरूमा युनिभर्सिटीहरूमा पनि पढाइ हुँदैन र फेरि कस्तो भने हाम्रो पूर्वीय दर्शनलाई यो धर्मसँग जोडाइएर पनि यसलाई चाहिँ अलिकति बायस गराइएको छ। त्यसैले यो पूर्वीय दर्शनको कमी हुँदै आएको हुँदाखेरि अब नयाँ जेनेरेसनमा एजुकेटेडहरूमा चाहिँ यो ठ्याक्कै यसको प्रभाव पर्नु यो शिक्षाको कारण हो। हेर्नुहोस्, यसका नकारात्मक पक्ष भनेको चाहिँ सिधै बालबालिकामा चाहिँ यसले नराम्रो असर पर्छ। विश्वव्यापी रूपमा यो देखिएको छ, जतिपय पनि ठाउँमा सम्बन्ध विच्छेद भएका छन् ती बालबालिकाहरूले चाहिँ आफ्नो वृद्धि विकासमा चाहिँ अगाडि बढ्न नसकेको चाहिँ टड्कारो समस्या छ। र यसले गर्दा तपाईँको भोलिको समाज, अहिले त उहाँहरू स्वतन्त्र हुनुहुन्छ, छुटिनुहुन्छ जो छुटिन चाहनुहुन्छ, तर हाम्रो भोलिको समाज पनि एकदम खतरनाक अवस्थामा चाहिँ पुग्न सक्छ। त्यसैले यो सबैभन्दा ठुलो एउटा नकारात्मक पक्ष चाहिँ यो हो भने अब मैले अघि पनि भने महिलाहरूको दृष्टिकोणबाट तपाईँले हेर्नुहुन्छ भने नेपालमा हाम्रो महिलाको अवस्था भनेको अहिले पनि दोस्रो दर्जाको नागरिक नै रूपमा हेरिन्छ। हेर्नुहोस्,
समाजले त्यसरी हेऱ्यो तर कानुन अथवा नियमहरू महिला मैत्री बढी भइदिए।
महिला मात्रै बढी भइदिए। त्यसले गर्दाखेरि अब बिचमा झन् के भइरहेछ भने पारिवारिक द्वन्द्वहरू चाहिँ त्यो कारणले अहिले पनि बढिरहेको अवस्था छ। र महिला मैत्री कानुन छ, अधिकार छ, तर समाज महिला मैत्री छैन, अझै पनि छैन। हाम्रै घरभित्र पनि, हाम्रै पारिवारिक रूपमा पनि त्यो छैन। र अहिले पनि पुरुषले बढी, सम्भवतः मलाई लाग्छ पुरुषले बढी यो सम्बन्ध विच्छेदका कारणहरू खोजिरहेको हुन्छ महिलाले भन्दा, किनभने महिलाले चाहिँ आफ्नो सुरक्षाको दृष्टिकोणले पनि सकेसम्म त्यो परिवारमा एडजस्ट भएर बसौँ कि फेरि म यहाँबाट भयो भने त मेरो समाजले के भन्ला, म कहाँ जाने, माइती पनि जान भएन। अझै पनि महिलामा चाहिँ त्यो समस्या छँदैछ। अनि त्यो खुम्चेर एकदम उकुस मुकुस भएर चाहिँ हाम्रो समाजमा महिला पुरुषहरू चाहिँ रहिरहनु भएको अवस्था चाहिँ छ र यसले समाजमा चाहिँ नकारात्मक असर गर्छ। एउटा त भोलिको समाज हाम्रो बिग्रिन्छ, हाम्रो बालबालिकाहरू बिग्रिन्छन्, समाजमा शत्रुता बढ्छ। त्यसैले यसको राम्रो उपाय भनेको नै हामीले हाम्रो पूर्वीय दर्शनलाई हाम्रो शिक्षा प्रणालीमा अलिकति मजाले इम्पोज गर्न सकेनौँ भने हामीलाई अझै बढी समस्या, अझै बढी ठुलो समस्या यो आउँछ भन्ने चाहिँ मैले देखेको छु।
दर्शकवृन्द, मुलुकी ऐनमा सम्बन्ध विच्छेदको मुद्दामा महिलालाई अग्राधिकार दिए पनि महिला र पुरुषलाई समान अधिकारको प्रत्याभूति गर्दै पुरुष पनि सम्बन्ध विच्छेदका लागि सिधै अदालत जान पाउने व्यवस्था सहितको कानुन बन्ने प्रक्रियामा छ। मुलुकी ऐन प्रतिस्थापन गर्न बनेको देवानी संहिता अनुसार सम्बन्ध विच्छेदका लागि पुरुष पनि सिधै अदालत जान पाउने नयाँ व्यवस्था राखिएको अवस्थामा यो प्रचलनमा आएपछि अवस्था थप भयावह बन्न सक्छ, किनकि हाल महिलाले सम्बन्ध विच्छेदका लागि सिधै अदालतमा जान पाउने व्यवस्था रहे पनि पुरुषले भने स्थानीय निकाय हुँदै विभिन्न प्रक्रिया पूरा गरेपछि मात्रै सम्बन्ध विच्छेदका लागि अदालत गुहार्न पाउने व्यवस्था छ। त्यस्तो मुद्दा परेपछि अदालतले एक वर्षसम्म पति पत्नीलाई सम्झाइ बुझाइ गरेर मेलमिलाप गराउन खोज्छ। मेलमिलाप भएन भने एक वर्षपछि सम्बन्ध विच्छेद गराइदिनु पर्ने हुन्छ। तर यसरी बाउ आमा नै अलग अलग हुँदा बालबालिकामा गहिरो असर परिराखेको छ। डिभोर्स भएपछि तेरी आमा त्यस्ती तेरो बाउ त्यस्तो भनेर लान्छना लगाउने प्रचलन विद्यमान छ नेपाली समाजमा। यो वातावरणमा हुर्किएका बच्चाहरू एकलकाटे हुन्छन्, विद्रोही स्वभावका हुन्छन्, कसैलाई विश्वास नगर्ने र सम्बन्ध फेरिरहने प्रकृतिका हुन्छन्, जसले उनीहरूको पनि वैवाहिक जीवन सङ्कटग्रस्त हुन सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।